आइतबार डिसेम्बर 21 तारिक अर्थात् विश्व ध्यान दिवस बुद्ध जन्मस्थल लुम्बिनी व्योमकुसुमा बुद्ध धर्म संघ विशालनगर सहित विभिन्न स्थानहरूमा ध्यान अभ्यास सहित विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यसरी अन्तर्राष्ट्रिय विश्व ध्यान दिवसको अवसरमा बौद्ध स्थानहरूमा आयोजना गरिएको कार्यक्रमले बुद्ध धर्ममा ध्यानको महत्त्वलाई उजागर गर्दै व्यक्तिगत शान्ति, सामाजिक सहिष्णुताको सन्देश फैलाएको छ।
Today, the 21st December 2025, it is the UN World Meditation Day, and we are very fortunate to have meditation session on this auspicious day. In Nepal, we did meditation on loving kindness. In loving kindness meditation, we did emanation of love and compassion to each and every sentient beings in this planet. And today we also managed to arrange similar meditation in Lumbini, the birthplace of Shakyamuni Buddha. And today we also pray to all Buddhas and Bodhisattvas and all the gods and goddesses of all religious schools to bring peace and happiness and harmony to not only to the people but every living being in our planet Earth.
Buddha धर्ममा ध्यानलाई आफ्नो चित्तलाई बुझ्ने, दुःखको कारण र त्यसको अन्त्य पहिचान गर्ने विधिका रूपमा लिने गरिएको छ। भगवान बुद्धले आफ्ना उपदेशहरूमा शील, समाधि र प्रज्ञा मार्फत परमार्थ सत्यलाई चिन्ने बारेमा देशना गर्नुभएको छ। ध्यानले क्रोध, लोभ र मोह घटाएर करुणा र सहिष्णुतालाई बढाउँछ। ध्यानले मनलाई स्थिर बनाउँछ, भावनात्मक प्रतिक्रियालाई नियन्त्रित गर्छ र स्पष्ट निर्णय क्षमतामा वृद्धि गर्छ, जसले व्यक्तिगत मात्र होइन पारिवारिक र सामाजिक सम्बन्धहरूमा पनि सकारात्मक प्रभाव पार्छ। आधुनिक मनोवैज्ञानिक र न्युरोबायोलोजिकल अध्ययनहरूले पनि ध्यान अभ्यासले तनाव घटाउने, ध्यान केन्द्रित गर्ने र मानसिक स्वास्थ्यमा लाभ पुर्याउने बताएका छन्। बुद्ध धर्ममा ध्यानका विविध पद्धतिहरू श्वास प्रश्वासमा केन्द्रित निर्देशी समता ध्यान र विपश्यना ध्यान अभ्यासले फरक फरक तरिकाले मनको सूक्ष्म तहमा काम गर्ने गर्दछन्। अन्तर्राष्ट्रिय ध्यान दिवसका अवसरमा बुद्ध जन्मस्थल लुम्बिनी जस्ता पवित्र स्थलहरूमा आयोजित कार्यक्रमहरूले बुद्ध जन्मस्थलको धार्मिक र सांस्कृतिक महत्त्वलाई जोड्दै ध्यानलाई शान्ति र सहअस्तित्वको माध्यमका रूपमा प्रस्तुत गरेका छन्।
यो ध्यान दिवस जुन वर्षदेखि प्रथम वर्षदेखि नै हामीले लुम्बिनीलाई गन्तव्य बनाएर हाम्रो लुम्बिनी होटल सङ्घ, लुम्बिनी विकास कोष र लुम्बिनीको स्थानीय सरकार, लुम्बिनी सांस्कृतिक नगरपालिका मिलेर र यहाँका नागरिक अगुवाहरू हामी सबै मिलेर हामीले मनाउँदै आएको छौँ। र यो विश्व ध्यान दिवस, तेस्रो विश्व ध्यान दिवस हामी मनाउँदै गर्दा लुम्बिनी जस्तो पावन धरती जहाँ भगवान गौतम बुद्धको जन्म हो र भगवान गौतम बुद्धले नै यो जुन ध्यानको एउटा हामीलाई ज्ञान दिनुभयो र विश्वलाई एउटा विपश्यनाको परिधिमा हामीलाई बाँध्नुभयो, त्यो ध्यान साँच्चै नै लुम्बिनीको यस पावन धरतीमा हामीले गर्न पाउँदाखेरि हामीलाई साँच्चै नै एउटा त्यस्तो अनुभूति भएको छ कि यो आजको ध्यान अब यो निरन्तर लुम्बिनीमा आएर विश्वका सबै राष्ट्रका व्यक्तिहरू जो अशान्त छन्, जो अक्रान्त छन्, ती सबै यहाँ आएर यदि शान्ति भूमिमा कुनै शान्तिको यदि मिटिङ गर्न सक्यौँ भने ती सबै देशहरू पनि शान्तिको सूत्रमा बाँधिनेछन् कि जस्तो लाग्यो। आजको ध्यान हामीले यहाँ गर्दै गर्दा ती सबै ठाउँका, ती सबै देशका राष्ट्रका जो अशान्त अवस्थामा छन्, पीडित अवस्थाबाट गुज्रिरहेका छन्, ती सबैलाई शान्ति मिलोस् भन्ने हाम्रो कामना पनि यसै ध्यानबाट हामीले यहाँबाट गरेको हामीले गर्यौँ आज।
त्यस्ता कार्यक्रमहरूले स्थानीय र अन्तर्राष्ट्रिय भिक्षु भिक्षुणी, साधक र सर्वसाधारणहरूलाई एकै ठाउँमा ल्याएर अनुभव आदान प्रदान र सांस्कृतिक संवादको अवसर सिर्जना गर्नुका साथै ध्यान दिवसलाई औपचारिक अन्तर्राष्ट्रिय मान्यता दिलाउने पहल र प्रस्तावहरूले ध्यानलाई विश्वव्यापी रूपमा स्थापित गर्ने सम्भावना देखाउँछन्। भगवान बुद्धले प्रतिपादन गर्नुभएको विपश्यना ध्यानको माध्यमबाट व्यक्तिगत शान्ति मात्र नभई सम्यक सम्बोधि लाभ गर्ने मार्गसम्म पुग्न सकिने विश्वास गरिएको छ। अन्तर्राष्ट्रिय ध्यान दिवसले यही सन्देशलाई विश्वभर फैलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ।